Hello guys, welcome back to my new vlog. आज हामी कन्यामतिर आएको छौँ। खासमा चाहिँ अहिले सुरुमा हामी चाहिँ कर्सोङ पदमार्ग जाने प्रयास गर्दैछौँ है। अहिले घरमा चाहिँ भिडियो बनाउनु पाइएन है, ढिलो भएर, त्यस्तै हो। हाम्रो घरदेखि यहाँ आइपुग्नु चाहिँ कति एक घन्टा लाग्छ है, एक घन्टा। खासमा चाहिँ बाइकमा आएको, बाटोको हालत यो रहेछ उकालो कर्सोङ पदमार्गमा, त्यही भएर गाडी चाहिँ तल छोडियो। तल छोडेर अनि हामी चाहिँ हिँड्दै हिँड्दै आएको। हाम्रो मोटे साथी यता, मोटे साथी, हामी दुईजना छौँ। यता आउनु, यहाँ बोल्दैन हल्का। हाम्रो फुर्बा साथी हो। ल गाइस, कर्सोङ पदमार्ग चाहिँ यो पाथिभरा डाँडा भयो, पाथिभरा मन्दिर डाँडा, त्यसको यतापट्टि यही डाँडा है, नजिकै छ है कर्सोङ पदमार्ग। ल इन्जोय the video guys. यस्तो छ कर्सोङ पदमार्ग जाने बाटो चाहिँ। हामी चाहिँ अलिकति बाइक कुदाउनु सकिएन है, नत्र बाइक खतरा कुदाउने मान्छेले चाहिँ यो बाटो मजाले कुदाउँछ है, मजाले ल्याउँछ। हामी चाहिँ सकिएन, त्यही भएर हामी हिँड्दैछौँ। Okay, enjoy the video guys. ल गाइजहरू, दृश्य नजारा यसरी देख्न सकिन्छ है। यहाँ चाहिँ गुगल पोइन्ट 350 मिटर अगाडि है। नजारा यस्तो छ यहाँ। हाम्रो साथी हिँड्दैछ, हामी जाँदैछौँ। सर्टकटै बाटो पनि रहेछ, तर अलि जङ्गल घारी, यहाँ बाटो चाहिँ नजाउँ, अलिक डर लाग्यो है। ल यहाँ बिरुवाहरू रोपेको रहेछ, वृक्षारोपण कार्यक्रम यहाँ पनि देख्न सकिन्छ, वृक्षारोपण कार्यक्रम यता। ल फिरफिरे फिरफिरे। ल क्यामुनाको रुख चाहिँ यस्तो हुँदो रहेछ है, पत्ताहरू क्यामुना। यो चाहिँ खरानी रहेछ, खरानीको रुख यस्तो हुँदो रहेछ है, पत्ताहरू देख्न सकिन्छ गाइजहरू। चिलाउने भइहाल्यो, चिलाउनेको रुख, चिलाउनेको पत्ताहरू। घरद्वार पदमार्ग के बनाएका भौतिक संरचनाहरू बिगार्न पाइने छैन। सही हो, सही हो, सही हो। अघिको सर्टकट चाहिँ यहाँ हुने रहेछ। कोरोना टी सर्टमा त कोरोना भाइरस रहेछ नि त, भाइरस कोरोना, कोरोना भाइरस अगाडि हिँड्दै हुनुहुन्छ।
यताबाट जाउँ होला,
कोरोना भाइरस अगाडि हिँड्दै हुनुहुन्छ।
यताबाट नजाउँ है,
यो होइन हौ,
यता नजाउँ, भिडियो नगर न, के भिडियो
त सुन न, कोरोना भाइरस अगाडि हिँड्दै हुनुहुन्छ। म यहाँ कुन रुख रहेछ हौ? ए फिरफिरे रहेछ, फिरफिरेको रुखहरू यस्तो हुँदो रहेछ पत्ताहरू।
बागलुनी
ल ल कैदा यहाँ दोस्रो विश्राम स्थलमा आइपुग्यौँ। हाम्रो साथी यहाँ विश्राम गरेर यहाँनिर फ्रेस भइरहेछ है, देख्न सकिन्छ। ल हाम्रो साथी यहाँ दामी छ है, बस्ने ठाउँ चाहिँ, विश्राम गर्ने ठाउँ बबाले छ, एकदम बबाले छ है। ल गाइजहरू हेर्न सकिन्छ, हामी उता जानुपर्ने हुन्छ अब। ल गाइजहरू हामी चाहिँ हिँड्दैछौँ उकालोमा है, ड्याङ्क ड्याङ हिँड्दैछौँ है। हामी चाहिँ आधा बाटोसम्म आइपुग्यो होला भने पनि आधी बाटो भन्दा पनि निकै माथि पो आइयो, निकै माथि आइयो।
माथि पुगेर आउँ कि
यहाँ चिलको स्टार्ट रहेछ, दामी रहेछ है।
इगलमा जाउँ कि पहिला?
गइदिउँ न एकचोटि
यहाँ आउँछ
इगलमा गइदिने एकचोटि है। हुस्सै लागेर बिजोक रमाइलो भइरहेछ। हुस्सै नला भए दामी हुन्थ्यो है, दामी भ्यू देखिन्थ्यो, ओह्रालो दामी देखिन्थ्यो। झापातिरको उता इन्डियातिरको है भ्यूहरू दामी देखिन्थ्यो है।
बर्खाले गर्दा
तर यहाँ हुस्सै लगाएर बिजोक रमाइलो भएर चाहिँ केही छैन।
ल हान त, ढाँट्दैछ नि।
ए इगल चिल त बनाएर चिलको चुच्चै भाँचिदिएको रहेछ मान्छेहरूले, फटाहरूले। यस्तो फटाइ काम पनि नगरौँ साथीहरू है। ए फटाइ काम गर्दो रहेछ नि त नि। ल ऊ माथि रहेछ गुगल पोइन्ट चाहिँ, पुग्न लागेको छ, ऊ माथि लेखिरहेको छ, त्यहाँ माथि रहेछ गुगल पोइन्ट।
खोइ
आमामा, चिलको त टुप्पै छैन नि हौ, चुचै छैन। फाइनली गाइस गुगल पोइन्टमा आइपुग्यो गाइस। ल गुगल पोइन्ट, ल ल ल ल गुगल पोइन्ट यता भनेपछि झन्डी डाँडा उता उता रहेछ, मेचे राजमार्ग यता तल हो। यहाँनिर लोकेसन बवाल चाहिँ यहाँ बगैँचा छ, बस्ने ठाउँ, यहाँ टोइलेटहरू छ है। उकालो जाउँ अब गुगल पोइन्टमा। गुगल पोइन्ट गइँदैछ हामी जान्छौँ अब गुगल पोइन्ट। Let's go guys. ल फाइनली गाइस गुगल पोइन्टमा आइपुग्यो है। गुगल पोइन्ट देख्न सकिन्छ है। गुगल पोइन्टमा टक्कसँगले दामी दामी नजारा छ है। यहाँ चाहिँ हाइकिङ त भइहाल्यो, क्याम्पिङ गरेर बस्नको लागि चाहिँ सही हुने रहेछ कि, क्याम्पिङ गरेर बस्नु पनि पाइँदो रहेछ है यहाँनिर ठक्कसँगले। यहाँनिर खाजाहरू लिएर ठक्क बसेर खाना मिल्ने रहेछ है टक्कसँगले। के गर्ने गाइजहरू, हामी चाहिँ खाजा पनि ल्याएन, पानी पनि ल्याएन, केही पनि ल्याएन। बिहानै घरदेखि हिँडेको, म भोकले मर्न लागिसक्यो यार। यो डाँडामा आमा जङ्गलभरिमा एउटा घर छैन क्या अब जिन्दगानीमा है। त्यसैले गाइजहरू यहाँ चाहिँ पानीहरू होइन खाजाहरू लिएर आउनुपर्ने रहेछ गाइजहरू। हामीले चाहिँ जानिएन है, तपाईँहरूलाई यसो भनिदिइराखेको। टक्क ठाउँ चाहिँ दामी छ है गुगल पोइन्ट। तर यहाँ एउटा कुरा, एउटा समस्या देखेँ यहाँनिर मैले। तर यहाँ खाजाहरू खाएर यहाँनिर होइन यसरी फालिएको छ है फोहोरहरू, यसरी नफालिदिनु होला गाइजहरू है। कसको बर्थडे हो पनि बर्थडेको यहाँ पुरै फ्यालिरहेछ। यसरी फाल्नु हुँदैन नि त, यसरी कहाँ त्यसो नभन, यसरी फ्याल्नु हुँदैन।
त्यसो नभन न, हुन त हुँदैन।
यो बर्थडे खाएर यसरी फ्याल्नुहुन्छ, यसरी त्यही त नि, डस्टबिनमा हाल्नु परेन यार।
ए होइन, डस्टबिनमा त हाल्नु पऱ्यो नि, डस्टबिनमा सबै
नियम उल्लङ्घन गर्ने, प्रकृतिलाई मास्ने, त्यसरी त भएन नि त गाइजहरू। यत्तेरिका यो चाहिँ खत्तम पानी है, यो पानी चाहिँ बिगार्नु भएन है। यहाँनिर यहाँ यत्रो लेखेको पनि छ यहाँनिर, जरिमाना, नियम पालना नगरे 5,000देखि 10,000 जरिमाना यहाँ लेखिदिएको पनि छ है। पढ्नु होला गाइजहरू है, पढेर मात्रै यसो गर्नु होला। यो के गरेको, यो यस्तो गर्नु त पाइएन नि यस्तो दामी ठाउँमा यार।
भयो क्या।
तिमी बोल अलिकति।
होइन, म यहाँ गीत रेकर्ड गर्नु भनेको
ल गाइजहरू, यहाँ गुगल डाँडामा चाहिँ कसरी नाम गुगल राणा गयो भनेर यहाँ रहेछ क्या। यहाँ भुवन भूमापन बिन्दु रहेछ क्या। यो ठाउँ चाहिँ ट्याक्कै, यो ठाउँ चाहिँ ट्याक्कै सेन्टरमा पर्दो रहेछ है। एकदम तरिकाले यहाँनिर यस्तो तरिकाले रहेछ है। भूमापन बिन्दु रहेछ यहाँनिर चाहिँ यसरी हो, बबाल रहेछ। ल ल हामी चाहिँ ओह्रालो ओह्रालो लाग्छौँ है। अब चाहिँ खाना पनि खाइएको छैन, भोक लागेर तनाव भइरहेको छ है। यहाँ बाइक पनि ल्याइपुऱ्याएको छ मान्छेहरूले। यो बाटो चाहिँ सिधै गयो भने होइन यत्रो ट्याक छ क्या तलैसम्म झापा पुगिन्छ। यो बाटो नछोडी जानुपर्छ कि यतै सिधै झापा पुगिन्छ क्या, यत्रै ट्र्याक छ है तलैसम्म, दामी छ पदमार्ग चाहिँ। बाइकमा गयो भने झापा सिधै सुई, हिँडेर गयो भने पनि मजा आउँछ एकदम बबाल इन्जोय रमाइलो हुन्छ यो बाटो हिँड्यो भने चाहिँ। धेरैजना गयो भने झन् रमाइलो हुन्छ है, एकदम बबाल रमाइलो हुनेवाला छ है धेरैजनामा। एक दुईजना भयो भने बाइकमा पनि दामी हुन्छ, मजा आउँछ, बबालै हुन्छ।
यो बाटो होइन रहेछ यहाँ।
गाइजहरू हामी लाग्दैछौँ, अब ओह्रालो झरिदिँदैछौँ। गलेको बेलामा होइन, गलियो पनि, गर्मी पनि भयो, भोक पनि लाग्यो, प्यास पनि लाग्यो होइन, होइन
छोटो सानो छोटो बनाउनु यहाँ, छोटो बनाउनु
भोक पनि लाग्यो होइन, यो होइन हौ, होइन दोस्त,
के दाँत सुको नि, दाँत सुको, दाँत सुको, दाँत सुकेर केही रहेन रहेछ, दाँत सुकेर,
भोक पनि लाग्यो, पानी पनि खाइएको छैन होइन, पानी चाहिँ ल्याउनु पर्ने रहेछ मेन कुरो होइन यहाँ।
दाँत सुकेर केही रहेन रहेछ, दाँत सुकेर
यस्तो भयो जिन्दगी, तर ठिक छ, रमाइलो एक प्रकारको रमाइलै भइरहेको छ जिन्दगानीमा है।
यताबाट भिडियो हानेको
ल भोक लागे पनि मुख सुके पनि रमाइलै भइरहेछ एक प्रकारको, एकदम कुल कुल फिल भइरहेछ होइन। बाटोमा इन्जोय गर्दैछौँ, बबाल हुस्से लागिरहेछ है, कुल भइरहेछ। ल सेल्फी पोइन्ट, यो सेल्फी पोइन्ट खतरा छ है यहाँनिर, खतरा बबाल है सेल्फी पोइन्ट, बबाल छ है सेल्फी पोइन्ट बबाल छ यहाँनिर।
हुन्छ यार।
यहाँ मौसम खुलेको भए चाहिँ दामी देखिन्छ यहाँनिर भ्यू तल है, दामी देखिन्छ है तलको बाटोहरू होइन, झापातिरको दामी भ्यू देखिन्थ्यो। तर मौसम खुलेको छैन, पुरा हुस्से लाएर बादल लाएर यस्तो हालत भइरहेको छ है। देख्न सक्नुहुन्छ यहाँनिर सेल्फी पोइन्ट। ल यहाँ पिङ पनि छ, यहाँ पिङ हानिदिउँ न एकचोटि। उही सुतुङ्गा आनन्द आउँदैछ सुत्दा। ल फाइनली मौसम खुल्यो गाइस। ल देख्न सकिन्छ यहाँ तलको नजाराहरू, दृश्यहरू। ल बबाल छ है यहाँ देख्नु, हात बाहिर निकालिदिइहाल्यो, ए हुस्सो लागिहाल्यो। ल नजाराहरू, नजारा देख्न सकिन्छ गाइस, नजारा बबाल छ। ल बबाल तरिकाको। ल हामी चाहिँ लाग्यो गाइजहरू, अब चाहिँ धेरै घुमियो है, धेरै घुमियो, दामी भयो।
अन्तिम तिम्रो भेट छोटो छोटो बनाएको।
हामी चाहिँ अब लाग्यो गाइजहरू। ल